आज यो चन्द्रगिरी हिल्सको आइपिओको प्री एलोटमेन्ट हुँदैछ र केही दिनमै यो बाँडफाँड पनि हुन गइरहेको छ। सो आज यो भिडियोमा हामी डिस्कस गर्नेछौँ यसको ओपनिङ प्राइस रेन्ज कति हुनसक्छ, दोस्रो बजारमा गइसकेपछि कतिसम्म प्राइस रेन्ज हुनसक्छ, कतिसम्म पुग्ने चान्सेस छ यसको प्राइस बढेर, र त्यसपछि यो कम्पनीको सेयर होल्ड गर्ने अथवा सेल गर्ने यो बारेमा पनि हामी कुरा गर्नेछौँ। केही दिन पहिला मात्र यो कम्पनीको आइपिओ आएको थियो र आज एलोटमेन्ट भइरहेको छ, प्री एलोटमेन्ट। सो अब स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। अब हामी केही बेसिक जानकारी लियौँ यो कम्पनीको बारेमा। यसले टोटल सेयर युनिट लिएर आएको 13,96,022 share unit रहेको छ। एक्चुअली यो 15 लाख्समा मैले म्युचुअल फन्ड र इम्प्लोइको लागि जुन छुट्याएको थियो त्यो छोडेँ मैले। टोटल जुन जनरल पब्लिकको लागि सेयर लिएर आएको थियो त्यो चाहिँ यो 13,96,022 share unit र यसमा टोटल एप्लिकेसन परेको हेर्न सक्नुहुन्छ 12,51,010 सेयर एप्लिकेन्टले एप्लिकेसन बुझाएका थिए यसमा आइपिओको लागि, जुन एकदमै धेरै हो। सप्लाईभन्दा डिमान्ड एकदमै धेरै हेर्न सक्छौँ। त्यहाँ demand is 17.53 times more than supply। Demand हेर्न सक्नुहुन्छ 17 गुणा बढी छ सप्लाईभन्दा। सो यसको डिमान्ड कति रहेको छ, हुन त अब डिमान्ड होल्डर धेरै भइसक्यो नि, त्यसैले डिमान्ड धेरै छ र सप्लाई कम भएको कारणले यो टाइम्स चाहिँ धेरै आएको छ। र अब हामीले त्यत्रो 12 ल्याक्सले एप्लिकेसन बुझाएको छौँ, तर पाउने चाहिँ only 1,39,602 people will get 10 units। जम्मा 1,39,602ले 10 किता पाउनेछन् भने बाँकी एराउन्ड 11 लाख मान्छेले कुनै पनि सेयर युनिट पाउँदैनन्। जम्मा 1,39,602ले पाउँछन् भनेपछि धेरैजनाको हात खाली हुने भयो भने थोरै लकीले मात्र पाउने भएन। अब यो केही बेसिक जानकारी रह्यो। अब allotment date of Chandragiri Hills, अब डेटको कुरा गरौँ भने आज बुधबारको दिन, आज बुधबार दिन हो, आज 7 गते हो र आज यसको प्री एलोटमेन्ट हुँदैछ। अब कम्प्लिट हुने बेला भइसकेको छ प्री एलोटमेन्ट भएर। र प्री एलोटमेन्टमा यसले जुन रिजेक्ट हुनुपर्ने आइपिओहरू हुन्छ त्यो रिजेक्ट गरेर काटछाट गरेर एकदम एक्ज्याक्ट डाटा निकाल्छ र त्यो डाटा चाहिँ बोर्डमा, सेभेनमा बोर्डमा प्रस्तुत गर्छ र बोर्डले चेक जाँच गरेर ओके भनिसकेपछि यसले आइपिओ बाँडफाँड गर्छ। सो आज यसले प्री एलोटमेन्ट गरेर त्यो डाटा सबमिट गर्छ र त्यसपछि अब आजमा अथवा भोलिमा कहिलेसम्म त्यो बोर्डले अनुमति दिन्छ र अनुमति पाउने बित्तिकै यसले बाँडफाँड गर्छ। र ग्लोबल आइएमए क्यापिटल अनुसार जुन यसको बिक्री प्रबन्धक रहेको छ ग्लोबल आइएमए क्यापिटल, त्यो अनुसार चाहिँ शुक्रबार बाँडफाँड गर्ने तयारी गरेका छन्। शुक्रबार भनेपछि 9 गते धेरै चान्सेस छ यो बाँडफाँड गर्छन् भनेर, तर एक्ज्याक्ट अफिसियल डेट हुन्छ त्यो चाहिँ अझै डिक्लेयर गरिएको छैन। र अब प्री एलोटमेन्टको जुन डाटा हुन्छ सबमिट गरिसकेपछि बोर्डबाट अनुमति पाइसकेपछि यिनीहरूले यो बाँडफाँड गर्नेछन्। शुक्रबार चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ, धेरै चान्सेस छ यसको बाँडफाँड हुन सक्ने। अब चाहिँ यसको केही बेसिक कुरा गरौँ अनि त्यसपछि ओपनिङ प्राइसको कुरा गरौँ। ओपनिङ प्राइस कसरी निकालिन्छ त्यहीसँग यो रिलेटेड डाटा छ। यो मैले कम्पनीको प्रोस्पेक्टसबाट निकालेको, यो चाहिँ तपाईँ सेभेनको वेबसाइटमा गएर पाउन सक्नुहुन्छ। यसमा प्रति सेयर नेटवर्थ दिएको छ, नेटवर्थ पर सेयर र प्रति सेयर आम्दानी दिएको छ। नेटवर्थ पर सेयर भनेको अब बुझ्न सक्नुहुन्छ, नेटवर्थ पर सेयर भनेको एउटा सेयरको वास्तविक मूल्य, भ्यालु, एउटा सेयरको वास्तविक भ्यालुलाई नेटवर्थ पर सेयर भनिन्छ। यो भनेको ब्यालेन्स सिटमा जुन एसेट साइड र लायबिलिटी साइड हुन्छ, जुन एसेट्सबाट लायबिलिटिज घटाइसकेपछि बचेको एमाउन्ट भनेको नेटवर्थ हुन्छ र त्यसलाई पर सेयरले आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्यो भने नेटवर्थ पर सेयर आउँछ। त्यसरी तपाईँले नेटवर्थ पर सेयर निकाल्न सक्नुहुन्छ। यहाँ अलरेडी दिएको रहेछ। नेटवर्थ पर सेयर सबभन्दा लेटेस्ट हेर्नु पर्यो। यो भनेको यो फ्युचरमा यसले नेटवर्थ बढाउने कुरा गरेको छ। यो पर सेयर पिस यो चाहिँ हामी युज गर्दैनौँ। 90 र 109 78मा अनि त्यसपछि 79 र 80मा 122, यसले नेटवर्थ राम्रो बढाएको छ। तर अहिलेको प्रेजेन्टको नेटवर्थ आर्थिक वर्ष यो हेर्न सक्नुहुन्छ 96.69 रहेको छ। अब यसैबाट हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ यसको ओपनिङ प्राइस। र यहाँ प्रति सेयर आम्दानी, अर्निङ पर सेयर, एउटा सेयरले कति रुपियाँ कमाइरहेको छ त्यसलाई प्रति सेयर आम्दानी भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ 73 74मा 2 छ र त्यसको नेक्स्ट इयरमा 2.13 र त्यसपछि 2.11 अलिकति घटेको छ र अहिले यो लास्ट इयर एकदमै कम छ 0.06। अहिलेको सिचुएसनमा यो कोभिडले गर्दा पनि यसको घट्यो अर्निङ। र अर्को कुरो योसँग भएको पैसा पनि यसले अहिले इन्भेस्ट गर्दैछ, के के ओपन हुँदैछ त्यहाँ धेरै कुराहरू बन्दैछ। त्यो काठमाडौँबाट नजिकको स्पोट भएर घुम्ने डेस्टिनेसन भएर धेरै फोकस गरिरहेका छन्। त्यो ठाउँलाई घुम्नको लागि एकदमै नजिकको पनि छ र सुन्दर ठाउँ पनि छ, त्यस कारणले त्यसमा इन्भेस्टमेन्ट हुँदैछ अहिले। र अहिले कोभिडले गर्दा पनि इन्कम घटेको छ यसमा र लाइबिलिटिज धेरै बढेको छ र यो कुरो रह्यो। अब यसको ओपनिङ प्राइसको कुरा गरौँ, होल्ड र सेलको पनि कुरा गर्न सक्छौँ हामी अहिले। यो होल्ड गर्ने कि सेल गर्ने हेर्नुहोस्। अब अहिलेको डाटा हेर्दाखेरि त्यसको नेटवर्थ पनि 100 भन्दा मुनि रहेको छ। भन्नुको मतलब हामीले 96.69 को सामान किन्नको लागि हामी 100 रुपियाँ तिरिरहेको छौँ। भनेपछि हामीलाई आइपिओ पऱ्यो भने एक कितामा हामी 4 रुपियाँ लस बेहोर्छौँ। एउटा सिम्पल ल्याङ्ग्वेजमा बुझ्न सक्नुहुन्छ, 100 रुपियाँको सामान हामी 96.69मा तिरेर किनिरहेको छौँ। नेटवर्थ हेर्न सक्नुहुन्छ, पर सेयरको भ्यालु त्यति नै हो। भनेपछि यत्तिकै यो अलिकति घाटामा भयो जस्तो देखिएको छ र अर्निङ पर सेयर पनि यसरी नै देखिएको छ, कम, एकदमै कम देखिएको छ। तर यसको फ्युचरको कुरा गरौँ भने जुन वेले अहिले चन्द्रगिरीमा तयारी हुँदैछ र इन्भेस्टमेन्ट गर्दैछन् त्यो वेले यो चाहिँ अहिले यो लकडाउन सबै खुलेर नर्मल भइसकेपछि यसले राम्रो पैसा कमाउन सक्छ। जुन जुन टाइममा यो प्रब्लमले गर्दा सर्भिस सेक्टर खुम्चिन्छ, त्यो प्रब्लम सकिने बित्तिकै सर्भिस सेक्टर एकदमै ब्लास्ट हुन्छ। I mean एकदमै धेरै ओपन हुन्छ, मान्छेहरू पहिलाभन्दा पनि धेरै घुम्न थाल्छन्, धेरै खर्च गर्न थाल्छन्। यस्तो पहिला पहिला पनि भएको छ। त्यसैले यो अब नर्मल भइसकेपछि चन्द्रगिरी हिल्सले धेरै पहिलाभन्दा नि धेरै टुरिज्म रिसिभ गर्नेछ भन्ने हामीले एक्सपेक्ट गरेका छौँ र त्यति बेला यसले आफ्नो मुनाफा कमाएर यसले आफ्नो नेटवर्थ पर सेयर पनि मेन्टेन गर्नेछ, रिजर्भ सबै मेन्टेन गर्नेछ र प्रफिट पनि राम्रो दिनेछ। त्यही अनुसार यसले प्रक्षेपित गरे अनुसार यहाँ हेर्न सक्नुहुन्छ 78 र 79 सालमा नेक्स्ट इयर हेर्न सक्नुहुन्छ 23.54, 23 अर्निङ पर सेयर पुगाएको छ, कति धेरै। त्यसपछि 79.80मा 32.84, यो भनेको एकदम धेरै हो, धेरै यो यति 32 अर्निङ पर सेयर हुनु भनेको धेरै राम्रो हो र यो 2 वर्षमा यसले त्यति बनाउने टार्गेट गरेको छ र यसरी यसले बढाउन सक्यो भने धेरै राम्रो हुन सक्छ। अब यो रह्यो। अब होल्ड र सेल आफै तपाईँ निर्णय लिन सक्नुहुन्छ। अहिलेको सिनारीमा यसको त खासै राम्रो पर्फर्मेन्स छैन, तर अब सप्लाई र डिमान्डले पनि रोल खेल्छ। अब यसको सेयर युनिट कम भएको कारणले यसमा डिमान्ड चाहिँ धेरै छ र सप्लाई कम छ र डिमान्ड र सप्लाईको आधारमा दोस्रो बजारमा यसको प्राइस बढ्न सक्छ। त्यही एउटा आधार हामीले लिन सक्छौँ। अहिलेको सिनारीमा त कम्पनीको पर्फर्मेन्स खासै राम्रो छैन, तर सप्लाई कम र डिमान्ड धेरै भएपछि प्राइस बढ्ने चान्सेस हुन्छ यसको, त्यो कुरा बुझ्न सक्छौँ हामी। र अब ओपनिङ प्राइसको कुरा गरौँ भने यही नेटवर्थ पर सेयरबाट क्यालकुलेट हुन्छ। नेटवर्थ पर सेयर 96.69 रहेको छ। सो लोवर रेन्ज भनेको 96.69 हुन्छ र हायर रेन्ज भनेको एउटा नेप्सेले छुट्याइदिएको त्यो नेटवर्थ पर सेयरको 3 टाइम हायर रेन्ज हुन्छ। भनेपछि लोवर रेन्ज यो 96.69 रह्यो र हायर रेन्ज भनेको एराउन्ड 290 रह्यो। र पहिलो दिनको कारोबारमा प्री ओपन सेसनमा यो रेन्जभित्र कारोबार हुन्छ र जुनमा कारोबार पहिलो म्याच भयो त्यही चाहिँ यो रेगुलर सेसनमा जान्छ। अब अस्ति हामी त्यो प्रभु लाइफ इन्सुरेन्सको कुरा गरौँ भने त्यसको चाहिँ अलिकति अब राम्रो कम्पनी थियो, त्यसको रेन्ज चाहिँ 600तिर, I mean त्यो पुगिसकेपछि 600 700 पुग्नुपर्ने ठाउँमा त्यसको ओपनिङ रेन्जमा लोवर, एकदमै लोवरतिर, जसरी यसको लोवर रेन्ज यो छ त्योतिर कसैले अब बाई सेल गरेर अर्डर म्याच गरायो, त्यस कारणले त्यो बढिरहेको थिएन। सबैलाई थाहा थियो इन्सुरेन्स कम्पनी हो, राम्रै छ त्यसको फन्डामेन्टल, मिन्स त्यो एराउन्ड 600को रेन्जमा हुनुपर्ने, तर एकदमै लोवर रेन्जमा ओपनको भएको कारणले त्यसको कारोबार पनि कसैले बाई सेल गर्न मानिरहेका थिएनन्। त्यसैले अहिले एकदमै स्लोली त्यो बढिरहेको छ र स्लोली बढिरहेको छ र कम्पनी जस्तो छ त्यो एराउन्ड 600तिर हुनुपर्छ त्यसको फन्डामेन्टल अनुसार। त्यो भयो। अब यो कम्पनीको पनि यदि कसैले लोवर रेन्जतिरै म्याच गराएर ओपन गरायो भने त्यो पनि भन्न सकिन्न, तर रेन्ज भनेको यही हो 96.69 र 290को बिचमा यसको कारोबार हुन्छ पहिलो दिनको। अब जो जसले आइपिओहरू एप्लाई गर्नु भएको छैन, अझै सेयर बजारमा एन्ट्री गर्नु भएको छैन, उहाँहरूको लागि मात्रै हो। पहिला त तपाईँसँग एउटा ब्याङ्क एकाउन्ट हुनु पर्यो, कमर्सियल ब्याङ्कको ब्याङ्क एकाउन्ट छ भने राम्रो, र त्यसपछि एउटा डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ। यो सेयर बाई गर्दा डिम्याटमा आउँछ, सेल गर्दाखेरि यहाँबाट जान्छ, त्यसलाई डिम्याट एकाउन्ट भनिन्छ सेयर राख्ने ठाउँलाई। र मेरो सेयर भनेको एउटा अनलाइन प्लेटफर्म हो जहाँबाट आइपिओ एप्लाई घरै बसेर गर्न मिल्छ। र त्यसपछि सी आसवा भनेको तपाईँको डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्ट कनेक्ट गर्छ यसलाई। 10 किता आइपिओ एप्लाई गऱ्यो भने त्यति बराबरको एमाउन्ट ब्लक गर्छ र आइपिओ परेपछि डिडक्ट गर्छ, परेन भने त्यो पैसा रिलिज गरिदिन्छ। सेकेन्ड्री मार्केटमा हेर्न सक्नुहुन्छ तपाईँलाई ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम चाहिन्छ। आइपिओ परेको तपाईँसँग भएको आइपिओ चाहिँ सेल गर्नको लागि तपाईँ सेकेन्ड्री मार्केटमा जानै पर्छ र त्यहाँ गएर पहिला ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्छ र एउटा नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम खोल्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँ त्यो सेल गर्न पाउनुहुन्छ। यसरी तपाईँ यो गरेर प्राइमेरीमा एन्ट्री गर्न सक्नुभयो र यति गरेपछि सेकेन्ड्रीमा एन्ट्री गर्न सक्नुभयो। सो आजलाई यति र मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।